देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
यो हाम्रो टोखा वार्ड नम्बर 5 यो नगरपालिकाभित्र छ। हाम्रो यहाँ सौहार्दपूर्ण वातावरणमा एकदम सबै दलहरू मिलेर एकदम खुसीका साथ हामीले चाहिँ एक आपसमा माया, ममता, स्नेह, श्रद्धा, सद्भावहरूका साथमा हामी मिलिजुली एकदम रमाइलो वातावरणमा हामी यो उत्साहमय तरिकाले एउटा चाडपर्व जस्तै गरी हामी यो टोलको भएको कारणले गर्दाखेरि सबै आआफ्नै छौँ। यसमा राम्रो वातावरणले हाम्रो चाहिँ यो सम्पन्न गर्नमा लागिरहेका छौँ सबैजना मिलेर, सबै दलका प्रतिनिधिहरू, सबै दलका साथीहरू, सबै हाम्रा भोटरहरू मिलेर हामी त्यो काममा अगाडि बढ्दैछौँ।
के छ, कस्तो भइराखेको छ चुनावी मतदान?
एकदम जस मतदान गर्नेहरू चाहिँ एकदम राम्रोसँग चाहिँ आइरहनु भएको छ होइन। जस खुसी लागिरहेको छ, सबैजना उत्साहित पूर्णका साथले चाहिँ लागिरहनु भएको छ जनताहरू होइन। त्यस्तो जस त्यस्तो गाह्रो छैन, सबैलाई सजिलो भइरहेको छ महसुस गरेको छु मैले चाहिँ।
के छ, कस्तो छ मतदानको अवस्था, स्थिति कस्तो छ तपाईँलाई?
एकदम राम्रो छ, जनताहरू बढी उत्साहित भएका छन्, आफ्नो चाहिँ प्रतिनिधि छान्नलाई उत्साहित भएका छन् र राम्रो प्रतिनिधि छान्नुपर्छ भने जनताले छानी एकदम मतलब मनमा लिएर अहिले मतदान गर्दैछ।
पुष्पा सुवेदी,
कहाँ बस्नुहुन्छ?
धापासी कि के हो?
के छ, भोट हाल्नुभयो?
हाल्यो,
औँला हेर्नु न, देखाउनु त कस्तो कस्तो गर्दो रहेछ, ठिक लाग्थ्यो। कतिको सजिलो रहेछ अहिलेको चुनावमा यो भोट हाल्ने जुन सिस्टम बनाएको छ त्यो कस्तो छ?
सजिलै हो, त्यस्तो गाह्रो भएन, सजिलै हो।
अनि वृद्ध वृद्धाहरूलाई अनि त्यसपछि महिलाहरूलाई कतिको सुविधा दिएको छ?
सुविधा अब वृद्ध वृद्धाहरू अगाडि ल्याएर लगाउन आउनुभयो, अब आफू अलिक वृद्ध भएन पछाडि नै बस्छु, यस्तै भयो।
योभन्दा पहिला पनि भोट त पक्कै हाल्नुभयो होला।
अब हाल्यो।
कतिको पहिलाको र अहिलेकोमा कतिको सहज र असहज महसुस गर्नु?
पहिलाको पनि सहजै थियो, अहिले पनि मलाई चाहिँ सहजै लाग्यो, त्यस्तो असहज लागेन। किनभने बिहान 7 बजीदेखि आइयो, अहिले 2 घन्टा त जसै पनि उभिनै पर्छ नि त, 2 घन्टा त केही होइन, 2 घन्टा भयो आएर उभिया, सहजै हो,
20 वर्षपछि स्थानीय स्तरमा यसरी उम्मेदवारहरू उठ्दैछन्, जनप्रतिनिधिहरू आउँदैछन्, तपाईँलाई कस्तो अनुभव भइराखेको छ आज भोट हालेपछि?
खुसी, राम्रै खुसी लागेको छ, केही हुन्छ भन्ने लागिरहेको छ।
हस् धन्यवाद।
हुन्छ, हस्।
के छ सर, अहिले कस्तो भइराखेको छ अहिले यो वरिपरिको मतदान केन्द्रमा मतदाताहरूलाई कतिको सहज र सुविधा?
एकदमै सहज छ। अब पहिलाभन्दा अब आधुनिक युग अनुसार सहज नै छ, राम्रोसँग हालिरहनु भएको छ।